मेरो यो सुसाइड गर्नुको कारण भनेको मेन भनेको तीन घरको हात छ। हाम्रो बोली बिक्दैन, त्यही भएर म आज अहिले 11-12 बजिसकेको छ। मलाई भरे म सुसाइड गर्छु। मलाई यति म सुसाइड गरेपछि दिल्ली सर भन्ने र गङ्गा राई लिम्बू हो, बसनको बुढी गङ्गा, अन्त तामाङनी, त छिरिङको बुढी, अन्त दुई जिउको, तिनीहरूले सब मिलेर नाटक गरिरहेछ।
दर्शकबिन, उलाबारी 2 सिरुझारका 30 वर्षीय मनोज राईले आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेका थिए र उनले झुन्डिएर आत्महत्या गर्नु अगाडि आफ्नै साथीलाई भिडियो रेकर्ड गराएर आफू मर्नुको बाध्यता र मर्न बाध्य बनाउने व्यक्तिहरूको नाम सार्वजनिक गरेको छ।
भोलिको दिनमा पुलिस प्रशासन हुनुहुन्छ भने मेरो सुसाइडको कारण तिनीहरू हो। तिनीहरूलाई के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, भिडियो मार्फत मैले तपाईँहरूलाई भनिरहेको छु, जानकारी छोडिदिइरहेको छु। यति नै हो सर। भोलि तपाईँहरूले यो भिडियो हेरेर उनीहरूलाई के गर्नुहुन्छ गर्नुहोस्।
र उनले यो संसार छाड्नु अगाडि गरिबको आवाज नसुनिने र प्रहरी प्रशासनलाई आफू मर्नु पर्नेको बाध्यता खुलाउँदै उनले भिडियोमै नाम पनि सार्वजनिक गरेका छन्।
म यसरी सुसाइड गर्नुको कारण भनेको मेन भनेको दिल्ली हो, गङ्गा, त्यो छिरिङको बुढी, छिरिङको जेठी सासू हो कि को हो, अनि बद्रीको छोरी छोरा, उनीहरू त्यतिजना मिलेर।
सार्वजनिक भएको भिडियोमा उनले आफ्नो शरीरमा देखिएको चोट देखाउँदै आफूमाथि कुटपिट भएको दावी गरेका छन्। साथै पटक पटक अपमान र चोर भन्दै गाली गलौज गरिएको आरोप लगाउँदै प्रहरी प्रशासनसँग न्यायका माग गरेका छन्। करिब राति 12 बजे रेकर्ड गरिएको भनिएको उक्त भिडियोमा मनोज निकै भावुक देखिएका छन्। उनले मलाई मर्न मन थिएन, तर मलाई यस्तो अवस्थामा पुर्यायो, गरिबको आवाज कसैले सुन्दैन भन्दै उक्त भिडियोमा हामी सुन्न सक्छौँ।
हाम्रो बोली बिक्दैन, त्यही भएर म आज अहिले 11-12 बजिसकेको छ। मलाई भरे म सुसाइड गर्छु। मलाई यति म सुसाइड गरेपछि दिल्ली सर भन्ने र गङ्गा राई लिम्बू हो, बसनको बुढी गङ्गा, अन्त तामाङनी, त छिरिङको बुढी, अन्त दुई जिउको, तिनीहरूले सब मिलेर नाटक गरिरहेछ।
बिहानसम्म म मरेको हुनेछु भन्ने आशयको सन्देश छाडेका छन्। भिडियोमा उनले आफूलाई यस अवस्थामा पुग्न बाध्य बनाउनेको दावी गर्दै केही व्यक्तिहरूको नाम समेत उल्लेख गरेका छन्। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ। यद्यपि भिडियोमा गरिएका आरोपहरू सत्य हुन् वा होइनन्, उल्लेख गरिएका व्यक्तिहरूको संलग्नता छ वा छैन भन्ने।